नमस्कार तपाईहरू सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म रामशरण उप्रेती आज पनि तपाईहरूमा जोडिएको छु। आजको यस विषयवस्तु म Nepal visit hotel tourism directory of Nepal media बिएसडीबाट जोडिएको छु र आजको विषयवस्तु चाहिँ नेपालमा भइरहेको दिनानुदिन भइरहेको उच्च महँगीको विषयमा म केही कुराहरू जानकारी, केही कुराहरू मनमा लागेका कुराहरू सम्बन्धित निकायसम्म पुगोस् भन्नका निमित्त आफ्ना कुराहरू व्यक्त गर्न लागिरहेको छु। आशा छ तपाईहरूलाई पनि यो महसुस भएको थियो र तपाईहरू पनि यो कुराहरू सम्बन्धित निकाय समक्ष आफ्ना कुराहरू व्यक्त गर्न चाहनुहुन्छ। हामीले यसरी बोलिरहँदा विभिन्न किसिमका तर्क वितर्कहरू गरिरहँदा नेपालमा भएका विभिन्न किसिमका समस्याहरू दिनानुदिन भइरहेका उच्च महँगीका कुराहरू र दैनिक व्यवहारमा दैनिक जनजीवनलाई एकदम कष्टकर उकुस मुकुसको अवस्था भइरहेको अवस्थामा हामीले सम्बन्धित निकायलाई यस भिडियो मार्फत केही कुराहरू व्यक्त गरिरहँदा आशा छ केही न केही कसै न कसैबाट केही न केही किसिमको राज्य सत्तामा बसेका मान्छेहरूबाट, नेताहरूबाट यसमा केही न केही पहल कदमीहरू हुनेछ भन्ने पूर्ण विश्वास गरिएको छ। पूर्ण विश्वासका साथ मैले आफ्ना कुराहरू राख्न लागिरहेको छु। विभिन्न किसिमका दल, नेता र विभिन्न किसिमका चाहिँ भातृ सङ्गठनहरू विभिन्न किसिमका तह र तब्कामा रहेर नेपालमा रहेका जनताहरूको सेवा गर्ने र जनताको काम गर्ने भनेर लागि परेका र विभिन्न किसिमका हाम्रो नेपालमा भएका विगतका चुनावहरूमा भोट लिएर हाम्रो देश नेपालका जनताहरूलाई जुन किसिमको चाहिँ तपाईँको आश्वासन दिएको थियो, जुन किसिमको घोषणापत्रहरू जारी गरिएको थियो र ती कुराहरू अनुसार जनतामा भएका जे जस्ता किसिमका समस्याहरू छन् त्यसलाई ज्यूका त्यूँ राखिएको अवस्था छ र एकले अर्कोलाई दोषारोपण गरेर एकले अर्कोलाई चाहिँ तपाईँको दोहोरी खेलेको जस्तो अभियान गरेर आफ्नो किसिमको दोहोनो आफ्नो दोहोनो सुझाउने किसिमको कामहरू भइरहेको छ। यो एकदम गलत काम भइरहेको छ। सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। हामीलाई कुनै पनि पार्टी, कुनै पनि नेता, कुनै पनि व्यक्तिगत रूपमा कसैसँग पनि इन्डिभिजुअल्ली केही भन्नुपर्ने अवस्था छैन। हामी जनता निष्पक्ष रूपमा चाहिँ हाम्रो देश नेपालमा जे जस्तै किसिमका अराजकता, महँगी, भ्रष्टाचारहरू भइरहेको छ, यो यसको विरुद्धमा हाम्रो आवाज हो। हामी आज बोल्दा बोल्दा गरेर कुनै पनि पार्टीमा गएर भोलिको दिनमा पार्टी प्रवेश गरौँला र कुनै पनि पार्टीले कुनै एउटा जिम्मेवारी देला र त्यो जिम्मेवारी लिएर केही काम गरौँला भन्ने पक्षमा पनि हामी छैनौँ र हामी कुनै पनि नेपालमा भएका कुनै पनि पार्टीहरूले गरेका गतिविधिप्रति हामी कुनै पनि हालतमा सन्तुष्ट छैनौँ। हामी एक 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 जनताहरू रुष्ट भइसकेका छौँ। त्यस कारणले गर्दा यो महँगीको लागि पहली कदम गरिदिनु होला र उच्च रूपमा अन्तर्राष्ट्रिय रूपमा बढेका जति पनि मूल्यवृद्धिका कारणहरू छन्, यी कारणहरू के कारणबाट नेपालमा पनि मूल्यवृद्धि भयो भन्ने कुराहरू पनि जनमानसमा तपाईँहरू सम्बन्धित निकायमा बसेका व्यक्तिहरूले जानकारी गराउनु पर्ने हुन्छ। लास्टमा जुन किसिमको हाम्रो देश नेपालमा विभिन्न किसिमका चाहिँ समस्याहरू भइरहेका छन्, विभिन्न किसिमका चाहिँ तपाईँको काण्डहरू आइरहेको छ, जस्तै एमसिसी काण्डहरू पनि आयो। एमसिसीको बारेमा पनि रियालिटी के हो, वास्तविकता के हो भन्ने कुराहरू नेता भनाउँदा साथीहरूले, कुनै पनि नेताहरूले, विद्वान मित्रहरूले कहिले पनि प्रष्ट रूपमा बताउन सक्नु भएन हामी जनताहरूलाई, होइन? र त्यो तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले बताउनु पर्ने हुन्छ। जनताहरूले विरोध गर्नुभन्दा अगाडि यसको रियालिटी के हो, वास्तविकता तपाईँहरूले बताउनु पर्ने हो, तर बताउन सक्नु भएन र अन्तिममा गएर विभिन्न किसिमका विरोधका आवाजहरू पनि आयो, गुन्जियो र त्यस कारणले गर्दाखेरि महँगीको विषयमा बोल्नु पर्यो। आदरणीय नेतागणहरू, आदरणीय सम्बन्धित निकायमा बस्नुहुने तपाईँ विभिन्न तह र तब्का सम्हालेर बस्नुपर्ने तपाईँहरू नेतागणहरू र हामी जनतालाई तपाईँहरूले एउटा लिमिटेसनसम्म तपाईँ जनताहरूले सहन्छन्, त्यसपछि तपाईँहरू इनफ is enough भइसकेपछि तपाईँहरूको नेताको, तपाईँहरूको पार्टीको र तपाईँहरूको उच्च तह र तब्काको पनि अनि त्यसपछि हैसियत रहने छैन र बाँध फुटिसकेपछि विभिन्न किसिमको समस्याहरू आउन सक्नेछ भन्ने कुराहरू मैले तपाईँहरूलाई भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि तपाईँहरू आफ्नो पोजिसनमा बस्नुभएको छ भने त्यही अनुसारको किसिमको कार्यहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले त एउटा आवाज उठाउने मात्र हो, हामीले सम्बन्धित निकायसम्म एउटा आवाज पुगोस् भन्ने मात्र हो। एउटा चाहिँ निष्पक्ष रूपमा होइन, एउटा तन मन वचनबाट चाहिँ जनताको लागि केही एउटा उदाहरणीय काम गर्नुहोला, ताकि भोलिको दिनमा तपाईँहरू भोट माग्न आउनुहुनेछ र अनि भोट माग्न आउँदाखेरि जनताले तपाईँहरूलाई लखेटेर नपठाउन् भन्न चाहन्छु। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।